सो अब चाहिँ माथितिर आइपुग्यो। यहाँबाट अझै पनि माथि जानुपर्ने अवस्था हुन्छ। अब त्यही नै हो, माथिल्लो क्याम्पमा आइपुग्यो। यहाँ चाहिँ खतरा जम्यो, जुत्ताभित्र छिरिसक्यो। हे तिनी सुन्दर खादल दाइ दाइ मोरमै यो लाएर दाइ 4 नम्बर जोरसम्म। ओ चाहिँ आँखा यो नाम्मी चेक चाहिँ युट्युबमा चाहिँ नि। चेक चाहिँ नि। यस्तो डेन्जर ठाउँ छ नि यहाँ। म माथिबाट आयो भने अब के भन्ने, सत्यनाश। ए यसले खाजा चचहरू के के बोक्यो हो। सबै यस्तो भइरह। बिस्तारै बिस्तारै हल्का माथि। अब अझै पनि जानुपर्ने हुन्छ। यो भएन, यो यसरी गर्नु नजिक लिएर आयो। बाल परेर रहेछ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो रसुवा जिल्ला आमा छोदिङ गावी के अरे पालिका वडा नम्बर 5 स्थित पर्ने तातो पानीदेखि माथि सान्जेन हिमाल जाने। त्यो एक्लै एक्लै बोल्दै बरबराउँदै हिँडिरहेको छ। जे होस्, जति माथि गयो त्यति नै बाक्लो हिउँ, त्यसले गर्दा रमाइलो। हावा चलेको चलै अनि सर आँखामा छिर्यो भन्दा आँखा त खोएला हुन्छ, खोएला। सो अनि उकालो जानु चाहिँ लास्ट कठिनै हुँदो रहेछ हौ। ओह्रालो चाहिँ एकदम मजाले हिँड्ने। ल अब ल यसो जुत्ताको हालत मलाई यहाँ बसौँ बसौँ लागिसक्यो, लास्टै झ्याउ लागिसक्यो। कतिखेर पुग्ने हो? अझ पनि हामीले लगभग लगभग 30-40 मिनट जति हिँड्नु पर्छ, 30 मिनट जति हिँड्नुपर्छ। अरू बेला 20 मिनटमा पुग्थ्यो, अब 30 मिनटमा चाहिँ पुग्छ होला। 30 मिनटमा चाहिँ कस्तो आँखामा खाएको के हो यो? आँखामा किन हानेको? के बाफ्रे बाफ्रे बाफ्रे। पहिला यहाँ लगभग 1.5 महिना यहाँ बसेको थियो, त्यही हो। त्यो चाहिँ तल साऱ्यो। ल यो त खतरा पऱ्यो। ल गाडीको हालत, म हिँड्न सकिरहेको छैन। त्यही हो। यहाँ चाहिँ म चाहिँ नाम लेखौँ क्या, सिएस। ओ तर भएन, यसो गरौँ। खतरा पऱ्यो, हावा चल्यो, बाफ्रे हावा खतरा चल्यो नि त। अनि अब डर लाग्ने भयो हावा चले चाहिँ। खतरा हावा चलिरहेछ। सो हिउँ चाहिँ अति नै परिरहेको छ। अछुमा भिजिसक्यो। अब चाहिँ लगभग लगभग पुग्न पुग्न चाहिँ लाग्यो होइन। आयोमा यस्तो हिउँमा अब म मऱ्यो भन्न चाहिँ के छ, यस्तो छ, यस्तो यस्तो हो। ल यत्रो कसरी जाने हो भन्ने हो। यहाँ माथि अझ पऱ्यो। आयोमा ल क्यामेरा नि क्लियर आएन होला, त्यही पनि ठिक छ, चित्त बुझाउनु होला के देखिन्छ है त। अब माथि नै पुगेर हेर्नु पर्ला, म हिँड्न सकेँ होइन, त्यही हो है। ल हिउँ चाहिँ खोलाको माथि, यहाँ चाहिँ पोखरी जस्तै छ होइन। अब त्यसको माथि अघि चाहिँ पानी यताबाट गइरहेको थियो, भरेको थिएन। चलिर अब चाहिँ अनि भर्दै आइरहेछ। यो भरेपछि चाहिँ हिउँलाई चाहिँ माथि उठ्यो क्या ठ्याक्कै। कम त चिसो है। यो प्लास्टिक लिएर आएर जे होस् अलिकति भए नि राहत भएको छ मलाई। त्यहाँतिर सबै आइस। सो त्यही हो। अहिले चाहिँ हामी यो गेट चाहिँ बिग्रियो रहेछ, यो गेट अब बनाउन आयो, अब चलेन रहेछ क्या डाउन गर्दाखेरि, त्यही भएर हो। यो चाहिँ अब आइस जम्छ होला भोलि बेलुका चाहिँ परे चाहिँ। लास्ट चिसो छ यहाँ चाहिँ, लगभग अब माइनस माइनस माइनसमा हुनसक्छ यस्तो चिसोमा। अब ल यो सबै हिउँ हो। यहाँ तल चाहिँ पानी छ, यो पानी यता गएछ। यहाँ यस्तो चिसो छ। त्यही हो, अब त्यही हो, भिडियो नि बनाउन सक्ला जस्तो छैन यस्तो जाडोमा। अघि जसो तसो आयो, पछि जोसको साथ आयो, अब सक्ला जस्तो चाहिँ लागेन। त्यही माथितिर परे परे परै छ, तलतिर त्यस्तै नै हो, त्यही नै हो है गाइस। सो अहिलेको अवस्थामा म यहाँ हिँड्न सकेको पनि छैन। कसरी उनीहरू झिरो झिरो भागिसक्यो, गाडी रहेछ। अब हिँड्न सकेको छैन। हेलमेट माथि, यो हेलमेट म बोक्न नि सक्दिनँ अब। त्यही हो। यसो यत्तिको पर्ला भन्ने चाहिँ म सोचेको थिएन क्या। हिजो अस्ति चाहिँ हिउँ परे नि हुन्थ्यो, हिउँ परे नि हुन्थ्यो भन्ने फिल मलाई लागेको थियो। तर अहिले आएर चाहिँ मलाई नपरे नि हुन्थ्यो भन्ने कुरा चाहिँ लागिरहेछ। सो त्यही नै हो। अब सिधै तल जान्छु। अब भिडियोलाई यति गर्छु म लास्ट, यही भिडियोलाई लास्ट गर्दै। त्यही हो, उनीहरू उता पुगिसक्यो, गाडी रहेछ कि अब सकिरहेको छैन। त्यही हो है त। ल।